ए यहाँ यस्तो गाँठो रहेछ र पो पल्टो भएछ, पानीले खतालेछ।
ठुलो रहेछ नि त औषधि, त्यो टाउको दुखेको औषधि ठुलो रहेछ नि त।
ओहो,
ल एक थाल ल्याइदिन्छु चाहिँ, खाँदैन ल्याइदिन्छु के। भावना छ त केवल देश र जनताको।
यसरी पाइप पूर्णको लागि
त्यसो हुँदाखेरि उहाँ जस्तो मान्छेहरूलाई हामीले अगाडि बढाउनुपर्छ र आउँदो चुनावमा चाहिँ हामीले उहाँ जस्तो मान्छेहरूलाई अग्रसर अगाडि बढाएर चाहिँ लानुपर्छ देशको लागि होइन। उहाँ जस्तो मान्छे एकदम खाँचो छ र उहाँलाई सपोर्ट गर्ने हामी जस्तो व्यक्तिहरू।
यो औजार सहितको यो लाइन आज विशेष गरी श्रमदानको लागि। ल जय देश, जय श्रमदान, श्रमदान खाजा पनि है।
खाजा पनि बोकेर
ल अब मेलो हिँड्यो खाजा बोकेर।
मेलो हिँड्यो आज, आज मेलो हिँड्यो।
जय श्रमदान, श्रमदाताहरूको यो जोस जाँगर है।
नमस्कार, खाजा बोकेको
खाजा बोकेर अब मेलोमा
आज खटिन्छ होला चरैसँग 2 घन्टा जस्तो चाहिँ।
2 घन्टा है, त्योभन्दा धेरै चाहिँ सकिँदैन। अब सुखायाम पनि सुरु भइसकेको छ। अब
लुगै भेट लागेको छ फेरि जाडोले।
यो ठाउँमा पाइप तानेको अब पूर्ण हेरिँदैछ होइन अध्यक्षज्यू। श्रमको यो मेला औजार बोकेर गैँती बोक्नु भएको छ। डम्बर सर, ल डम्बर सर पनि आज जोडी हो,
आज टम्बर छ र मेरो जोडी, हामी दुईजना,
दुईजनाको जोडी हो। डम्बर सर पनि निकै लामो समय हराएर फेरि
हामी दुवैजना एकैजना इन्ट्री भयो आज। Return back.
Return back सल्लाह गरेरै। ल अहिले चाहिँ यसरी
माटो खाजा बोकेर हिँड्यो है हजुर।
ल जाउँ है खाजा बोकेर। अब यो कुखुरा खाने पनि भाग 1 भाग 2 यो पाइप बोकेकै बाटो हुँदै अहिले पुर्नको लागि पाइप लगेको भन्दा चाहिँ अलिक सजिलो है जान अध्यक्षज्यू।
जान खन्न अप्ठ्यारो छ नि फेरि,
खन्न चाहिँ अलिक गाह्रो गाह्रो।
सुकिरहेको छ अहिले सुको।
हो हो
अब मेसाब जङ्गल पस्नु, जङ्गलमा सुत्नु पर्दैन होला यो पुगेपछि, गर्दैन नि त पाइप।
हो हो हो, जङ्गलमा सुत्ने दुःख हट्छ
छ नि ठाउँ त्यस्तो पर चौबच्चातिर बाटो छ, यतातिर टाढो पर्छ, लगाइदियो भने गाह्रो छ नि, जानुपर्ने हुन्छ।
अझै है। ओहो, बाटो चाहिँ यस्तो छ, पानी अलिअलि त रहेछ। यो खोलै खोलाको बाटो
हामी हेर्दैछौँ।
हामी हेर्दैछौँ। जान मात्रै यति माथि छ है। ल यता म पनि लाइनलाई पछ्याउँदै आउँदै हुनुहुन्छ। अझै ठुलो भेड तलबाट।
बाटो देखाउँदै लैजानेछु म तपाईँहरूलाई।
गए पनि पुग्ने,
पाइपसम्म जाने पुगिने बाटो यो।
ए बाँडिएको छ नि त, कोही माथि श्रम संस्कारतिर छन्,
पाइप मान्छे छिट्टो पुग्यो जस्तो लाग्छ हौ।
कोही पर, कोही डेढ लाखै
हजुर
पाइप तान्दा छिट्टो पुग्यो जस्तो लाग्छ।
छैन,
है, पाइप तान्दा अलिक कुदेर जानुहुन्थ्यो नि त।
200 आफूले पनि तनावदेखि संसार गर्दो रहेछ।
हो हो, पाइपले कुदाउँथ्यो होइन,
ढिलो हिँड्दा नि हिँड्नै पर्यो।
कि छोडेर टुक्रिनु पर्ने हुन्थ्यो।
अर्को पछाडि पनि अर्को लड्को आउँछ, त्यसले पनि छिटो हिँड्नु भन्छ, कम्पिटिसन जस्तै चल्छ। त्यसलाई त अप्ठ्यारो ठाउँको ल्याएर
बाटो अलिक है।
लिलाको घरको भात उब्रिने भयो।
हो अध्यक्षज्यू।
उयो खाना खाएर गइने
ल
निलो भइसकिन्छ होला भोकले।
ल अध्यक्षज्यूले यहाँ अलिक जोस जाँगर बढाइदिने बेला भयो श्रमदाताहरूलाई।
एक्लै एक्लै नजानुहोस् है।
सबै एउटै भएर जाउँ है होइन।
अब यो लुगा चाहिँ 5 किलोभन्दा धेर छ फेरि खोलेपछि।
ल बाटो खोज्दै हो।
बाटो त यतै यतै ठिक छ, यतै ठिक छ,
ल बाटो देख्नेहरू अगाडि हिँड्नुपर्छ है।
सजिलो छ यतै।
जय माटो।
अप्ठ्यारो भिड भिड अब भिड त लु है, अलि छिटो जाउँ है।
बाटो
यताबाट अलिक सजिलो थियो।
होइन यतै अरे डमर सर।
होइन, ऊ त्यहाँबाट पनि निस्किन्छ कि, यहाँ
अगुवा होला नि त त्यहाँ।
हो हो,
पुल बाटै छ कि ऊ त्यो खम्बाको छेउसम्म, योबाट सजिलो थियो। अनि यसबाट जाँदा पाइप भेटिन्छ, अनि पर र पर पर र पर
हिँड्नु डबल सर, तपाईँहरू म त जोडी जानु छुट्टै हुँदैन।
हिँड्नु हिँड्नु
बरु मण्डपको बेहुला बेहुली छुट्छ कि तपाईँहरूमा छुट्नु हुँदैन।
बाटो हो।
ए यहाँ यस्तो गाँठो रहेछ र पो,
यो भत्के छ होइन,
यो खल्टो भएछ, पानीले खतालेछ।
अघिल्लो साल यस्तो थिएन नि।
पोहोर सालसम्म यस्तो थिएन, यो साल त खै एकैछिनको बाढीले के के गर्यो।
हजुर ल ल, अरे यस्तो बाटो छ, यस्तो श्रमदान स्थलसम्म पुग्ने बाटो। कैलाश सर अघि आइसक्नुभयो यहाँ।
ल ल ल,
ल खै श्रमदान धेरै सुक्खा भइसकेको छ अब माटो।
आज म्याच आउनु हो नि।
आज म्याक्स दाइ देखेको छैन, आउनु भएको छ होला, भिड छ। ल है, पाइपलाई पछ्याउँदै
यो पाखा पनि पाइप तानेको हो नि।
पानी परेको बेला खन्नु र अहिले खन्नु गजब छ नि। पानी परेको बेला टन्नै भिजेर
धेरै फरक भइसक्यो है,
अहिले ठिक हो खन्नु हजुर।
ठिक छ नि, पानीले भिज्छ भन्ने होइन, उतै भुइँ सजिलो, भुइँ अलिक गाह्रो छ।
दह्रो भयो होइन।
खोइ तपाईँको बुवा आमा
झोडापाटा भन्नु, झोडापाटा, झोडापाटा,
खोइ तिम्रो बाबा आमा?
झोडापाटा, झोडापाटा।
अध्यक्षज्यूको यहाँ खाजा प्लास्टिक। हजुर यो बाटोलाई पछ्याउँदै गयौँ भने त्यो तपाईँ नाच्नु भएको छ नि अध्यक्षज्यू, त्यता
म ननाचेको त ठाउँ पनि छैन।
तपाईँ नाच्नु भएको ठाउँ।
यहाँ माथि जाने
डाँडामा होइन, अझै तलतिर हो। पाइप पूर्णको लागि अहिले श्रमदाताहरूको टिम
हेर्नुहोस् त।
हामी सकिएन अध्यक्षज्यू। आयो है आयो, पछाडिको टिममा आउनुहुन्छ। नमस्कार सर।
माथि कतिको आउँदैछ?
ओहो, अहिले त गोर्खा चौतारी त एकदमै व्यस्त पार्क हो।
उद्घाटन गरेको दोस्रो दिन हिँडेको
हजुर,
आउँदैछ मान्छे अलिअलि
ओहो भिड छ नि नम्बर सर।
हो र?
हो
निकै पर पो जानुपर्छ क्या हो।
हो नि, निकै पर छ।
अध्यक्षज्यू यतिकोसम्म भयो भने अलिक खन्न सजिलो कि।
यो बोट बिरुवाले गर्दा होला होइन डम्बर सर?
अलिक चिसो मोइस्चराइज ऊ भयो, डाइरेक्ट लाइट भएन, अनि त्यसले गर्दा चिसोपन भयो।
त्यसले गर्दा अलिक सजिलो। यहाँ हाम्रो अगुवा माकम सर आइहाल्यो।
सर हाम्रो पाइप चाहिँ यो हो कि
ल माकम सर, यो रुखहरूले गर्दा अलिक सहज नै होला यो एरियामा है जमिन।
रुखहरूले गर्दा चाहिँ सुक्नु पाएन, चिसोपन भयो। डाइरेक्ट लाइटिङ माथिबाट उसले छेकिदियो।
हजुर,
मुनि चाहिँ हजुर
नमस्कार, हामी यता लागौँ, यता पनि हुन्छ अरे।
छिर्दा पनि हुन्छ त।
किन पर खप्रिनु, यहाँ पाइप छ नि।
कता? अँ यहाँ यहाँ छ अरे पाइप, यता ल ल डमर सरसँगै यता छन् छन् न, बाँडेर गर्दा हुन्छ नि।
ल हुन्छ। अगाडि कति पर गएका छन् अरू?
पाइपलाई खोज्दै खोज्दै। हजुर, पाइप त अलिक माथि नै होला अध्यक्षज्यू।
माथि नै
ल अहिले यहाँ आउँदै हुनुहुन्छ मुना बहिनी है, सँगै निकै ठुलो टिम, यो सँगै बाँडेर पल्लो टिममा अझै ठुलो टिम हुनुहुन्छ भने यता जोडिने भनेर यता पनि बाँडिनु भएको छ। यस्तो छ पाइप खोज्दै खोज्दै। ल आइपुग्यौँ है हामी, आइपुग्यो। म
अध्यक्षज्यू यो
ल पाइप आइसक्यो, आयो है आयो।
तलै पुरेर भयो नि, खनेर भयो नि त।
भन्नु होला ढुङ्गा यहाँ छैन कि।
हो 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 खन्दै।
हामी
यो चाहिँ पहिले
पहिला
ल श्रमदाता उहाँको यो टिम।
के भएको भने नि, यो नलगाइकन खनेको क्या, यो माथि छ नि टु पाइप चाहिँ नबिछाइकन खनेको, अनि टु पनि बिछाएर चाहिँ पुर्ने भनेर।
ए यो पहिले पुरिसकेको थियो हो।
ल औजार बोकेर उहाँहरू
एक दुईजना जेन्जी टिमहरू यहाँ आउँ त भाइहरू सबै लाग्यो क्या।
होइन, यही पाइप हो डम्बर सर।
जेन्जी नै हो, जेन्जी why हो हामी।
होइन जेन्जी टिम हो यो बजाउनु
जेनजी why, Gen Z, Gen Z x सबै आउँदै हुनुहुन्छ। जेनजी हो है।
जेन्जी एक दुईजनालाई
ल जेनजी टिम आउनुभयो है। अब बिस्तारै बिस्तारै उकालो छ।
आयुबले दिएको को आयुब भनेको?
त्यहीँबाट खन्दै खन्दै
आयुब दाई। ल अझ इन्जिनियर डम्बर लिम्बू पनि यहाँ पाइप पूर्ण।
त्यो त मै लान्छु मेरो धन्न मिसेसले लान्छु भनेको छैन हौ।
सबै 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 लान्छु।
श्रमदाताहरू आउने क्रम जारी। यो बाटो एकदमै गाह्रो है।
अब धेरैलाई थाहा पनि छ होइन,
यहाँ दुर्गा दाईसँगै निकै ठुलो टिम, यो एउटा टिम भयो भने पल्लोपट्टि पनि बाँडिनु भएको छ। र काम कसरी हुनेछ यहाँ जोड्नेछु। नमस्कार दिदी।
अर्को पार्ट अर्को पार्ट देखेन त।
पूर्व अगाडि बढ्नेछ यो काम र यताबाट आउँदै हुनुहुन्छ पल्लो साइडबाट पनि र श्रमदाताहरूले यहाँ काम सुरु गरिसक्नु भएको छ। आउँदादेखिको मैले जोडेँ तपाईँहरूलाई। अध्यक्षज्यू पनि हुनुहुन्छ, डम्बर सर होइन।
श्रमदाताहरूको
र श्रमदाताहरूको यो जोस जाँगर होइन।
एउटा दशैंको कुरा के गर्नु भने
ओठमा लाली सन्नानी कामैले गरेको।
यता अगाडि सङ्गम बहिनी है अध्यक्ष फेरि। ल फेरि यहाँ टाउकोमा हान्नु होला भनेर भने।
हजुर, माथिको चाहिँ अहिले कि अहिले यो तल्लोपट्टिको एउटा चाहिँ उखाउनु होइन, त एउटा डाँडै खन्दाखेरि हामीलाई यो ठाउँ रहेछ कि
ल नम्बर लिम्बू इन्जिनियर सरसँगै वडा अध्यक्षज्यू कोकाहा खानेपानी भाग 1 भाग 2 यो जोगाउनको लागि।
हजुर होइन, यसले चाहिँ
ए सुरु चाहिँ कसले गरेको थियो अघि? ओठमा लाली।
ल यसरी कोका को यो पाइप पुर्नको लागि
अध्यक्ष मुनि झर्ने पाइप पनि छ अरे फेरि।
दुईवटा पाइप र यो पानी पर्न छोडेपछि अलिक गाह्रो गाह्रै छ यो पानी।
यति बेला भने हामी ठ्याक्कै काम गर्ने ठाउँमा आइसकेको छौँ अनि हाम्रो
खन्छु भनेपछि माथिबाट अलिकति पुर्दिने कि
अहिले यो क्रसर उद्योग शिरमा छौँ अहिले।
दाजु हुनुहुन्छ।
ल एकदमै सुक्खा भएको रहेछ योभन्दा अगाडि चाहिँ होइन, यति गाह्रो थिएन।
नेपाल समयमा जय माटो।
ल श्रमदाताहरू
हामी यति बेला पक्कै पनि यहाँ कुनै पनि खेलाडीले गोल हान्न सकेको छैन यहाँ।
लागि परिरहेको।
हजुर, ऊ सुरु गरिसक्यो।
भयो नि त।
खालि यो बेलचालाई निकालिदिनुहोस् त।
आजको मेयर साहब है
अबको धरानमा चाहिँ लगभग अबको हाम्रो हर्क साम्पाङ सर पछाडिको हाम्रो मेयर साहब चाहिँ 4 नम्बर वडा अध्यक्षलाई चाहिँ बनाउनुपर्छ भन्ने छ।
4 नम्बर वडा अध्यक्षज्यू
हाम्रो एकदम वडा अध्यक्षज्यूले एकदम मेयरकै काम गरिराख्नु भएको छ भनौँ न। उहाँले एकदमै होइन देशको लागि काम गरिराख्नु भएको छ। उहाँ जस्तो मान्छे हामीलाई चाहिन्छ। उहाँ जस्तो मान्छेलाई हामीले अगाडि बढाउनुपर्छ र साथ सपोर्ट समर्थन पनि गर्नुपर्छ राम्रो काम गर्ने मान्छेलाई। भोलिको दिनमा एक रुपियाँ भ्रष्टाचार पनि नहोस् होइन, भ्रष्टाचार गर्ने मान्छे चाहिँ त्यो ठाउँमा नपुगोस्।
हो हो
हिजोको दिनमा हामीले जति दुःख पाएको थियौँ होइन, त्यो दुःख हामी फेरि नपाऊँ, नदोहोरियोस्।
पन्जा लगाउनु भ्या छैन।
त्यसो हुँदाखेरि हाम्रो 4 नम्बर वडा अध्यक्षज्यू पनि एकदमै निस्वार्थ भावनामा लागि परिराख्नु भएको धेरै समय भएको छ।
त्यो त्यहाँ डिल छ कि ठ्याक्क अलिकति परतिरबाट है मनिषले तपाईँको मुई खुट्टा मुनि खन्नुपर्छ त्यहाँ।
त्यसो हुँदाखेरि उहाँ जस्तो मान्छेहरूलाई हामीले अगाडि बढाउनुपर्छ र आउँदो चुनावमा चाहिँ हामीले उहाँ जस्तो मान्छेहरूलाई अग्रसर अगाडि बढाएर चाहिँ लानुपर्छ देशको लागि होइन।
सर माटो खन्ने हो कि
उहाँ जस्तो मान्छेहरू एकदम खाँचो छ र उहाँलाई सपोर्ट गर्ने हामी जस्तो व्यक्तिहरू पनि खाँचो छ है, युवाहरू पनि खाँचो छ एकदमै भन्न चाहन्छु।
खनेर 100 200 खुट्टा एकैचोटि पुर्ने हो है साथीहरू।
युवाहरूको मन मनमा बस्न सफल हो 4 नम्बर वडा अध्यक्षज्यू।
उहाँ एकदमै उहाँको कामप्रति एकदमै हामी प्रभावित छौँ होइन। उहाँको काम एकदमै राम्रो छ। हामी युवाहरूको मनमुटुमा बस्न सफल हुनुभएको छ। उहाँ पनि एकदमै उहाँको कामले नै अहिलेसम्म चाहिँ भनौँ न हामीले मनदेखि नै राम्रो मानेको छौँ होइन।
बेल्चा भएको साथीहरू आउनुहोस् है, दुई चारजना।
भोलिको दिनमा यो हाम्रो साथ समर्थन, यो हामीले गरेको सपोर्टलाई उहाँले तलमाथि नगर्नु होला होइन, उहाँले चाहिँ विश्वासघात नगर्नु होला भन्न चाहन्छु।
विश्वासघात नगरिदिनु होला।
भोलिको दिनमा त्यो अब चुनाव लड्दाखेरि भोलि के हुन्छ होइन, हार जित पक्कै पनि हुन्छ, तर पनि हाम्रो विचार चाहिँ के भन्दाखेरि राम्रो मान्छेलाई चाहिँ अगाडि बढाउनुपर्छ, राम्रो मान्छेलाई चाहिँ ठाउँ दिनुपर्छ, राम्रो मान्छेलाई चाहिँ ठाउँ पुऱ्याउनुपर्छ।
हो हो
राम्रो भन्नाले चाहिँ फेरि त चिटिक्क ह्यान्डसम परेको चाहिँ होइन, तर काम गर्दाखेरि चाहिँ काम गर्ने मान्छे क्या राम्रो भन्नुको मतलब भ्रष्टाचार नगरिकन देशको लागि सोचेर काम गर्ने जनप्रतिनिधिहरूलाई चाहिँ हामीले ठाउँमा पुऱ्याउनुपर्छ।
योभन्दा अगाडिको समयमा मेयर हर्क साम्पाङ नआउँदा नहुँदा श्रम हुँदैन भन्ने थियो नि होइन।
हजुर,
र अब अघिल्लो हप्तासँगै यो हप्ता होइन दोस्रो हप्ता भएको छ। यो भिड होइन यो भेलाहरू देखिरहँदा भाइलाई कस्तो लाग्छ? के हो यो, सत्य हो?
यो त अब त्यो मान्छेको एउटा भ्रम मात्रै हो क्या। मान्छेले अलिकति भ्रम, मेयर साहब आउँदा मात्रै काम गर्ने, मेयर साहब नआउँदा काम नगर्ने त्यो खालको हुँदैन नि त।
हो हो
साथै आजकै दिनमा तपाईँको मेयर साहब हुनुहुन्न नि त, हुनुहुन्छ त मेयर साहब?
हो हो आज हुनुहुन्न हजुर।
आज मेयर साहब हुनुहुन्न नि। आज हामी मेयर साहब नभएको ठाउँमा हामीले यसरी काम गरिरहेको छौँ। मेयर साहबले चाहिँ जुन यो मार्गदर्शन देखाउनु भयो, उहाँको मार्गदर्शनलाई हामी कहिले पनि छोड्दैनौँ क्या, किनभने उहाँको एउटा यो राम्रो काम हो नि त। जस्तै धेरै जनप्रतिनिधिहरू पनि आएर काम गरिराख्नु भएको छ। अहिलेको अवस्थामा हाम्रो 4 नम्बर वडा अध्यक्ष पनि हुनुहुन्छ यहीँनिर होइन। अनि हाम्रो भनौँ न श्रमदाताहरू, थुप्रै श्रमदाताहरू हुनुहुन्छ, उहाँ अध्यक्षज्यू निरन्तर लागिराख्नु भएको छ। त्यसरी हामी सबैजना नेपालीहरू लागिरहेका छौँ। धरानमा हामी धरानमा सबै धरानमा जन्मेको मात्रै होइन, होइन, यो धरानको लागि मात्रै पनि गरेको होइन।
हो हो
हामी विभिन्न जिल्लाबाट आएको छौँ होइन, धेरै जिल्लाबाट आएको छौँ र हामी एउटा देशको लागि काम गरिरहेको छौँ। तर मेयर साहब हुँदा मात्रै काम गर्छ, तर मेयर साहब नभएपछि काम गर्दैन भन्ने त्यो मान्छेको एउटा सोच्ने हेर्ने दृष्टिकोण होला, तर त्यो चाहिँ होइन, त्यो मान्छेको एउटा भ्रम हो, मान्छे एउटा भ्रममा परिरहेको छ क्या भन्न चाहन्छु। अनि हामी मेयर साहब नहुँदा पनि हामी काम गरिरहन्छौँ। उहाँको कामलाई हामी एकदमै भनौँ नसकिन्जेल यो देश नबन्जेसम्म उहाँको साथ समर्थन, उहाँलाई हामी साथ समर्थन दिइरहनेछौँ, गरिरहनेछौँ, सपोर्ट गरिरहनेछौँ, काम गरिरहनेछौँ। उहाँ चाहे हुनुहुन्छ चाहे हुनुहुन्न, मेयर साहब नभए पनि हामी काम गरिरहनेछौँ, देशको लागि काम निरन्तर गरिरहनेछौँ भन्न चाहन्छु।
है। हस्, धन्यवाद भाइलाई जानकारीको लागि। अहिले भर्खरै मैले यहाँ युवा भाइसँग कुराकानी गरेँ है, र उहाँ पनि नियमित श्रमदाता र अहिले पाइप पुर्नको लागि यसरी अहिले बेल्चा गैँतीको साथमा होइन श्रमदाताहरू र मेयरहरूको साम्पाङ आउँदा हुँदा मात्र श्रम हुन्छ भन्ने त्यो भ्रम होइन अहिले
हाम्रो अरिन भाइको त भाइरल खुकुरी हो नि त होइन अरिन भाइ?
हटिसकेको छ। ल अहिले उहाँलाई यहाँ देखाउँ, यहाँ दाईको एकदमै दाई चाहिँ कति नम्बर वडाबाट हो
हजुर को भन्नु हो?
तपाईँ?
17बाट हो हजुर।
17बाट है। ल नियमितै उहाँ यसरी।
यता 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 भइदिनु आउँदैछ।
ल अहिले 4 नम्बर वडा अध्यक्षज्यू आइरहँदा होइन श्रमदातालाई धेरै नै यहाँ खुसी पनि भनौँ न, हौसला पनि मिलेको छ। भावी मेयर उहाँलाई।
खतरा जेन्जी भाइ।
खतरा।
कहाँ होला यो ढुङ्गा त? आउँदै यहाँ पो रहेछ त।
जय देश, जय माटो।
ल
ल त यसलाई अलिअलि त त्यसले बिस्काइदिउँ त।
यो अरविन्द
अरविन्द
जय माटो,
जय माटो।
जय माटो, जय माटो।
जय माटो। ल अहिले चाहिँ सुखायाम सुरु भएसँगै खन्न सहज छैन, देखिराख्नु भएको छ।
यहाँसम्म हानिदिनु भयो,
ल यो टिम अगाडि बढिसक्नु भएको छ।
धन्यवाद तपाईँलाई। भरे तल पुगेपछि म एक थाल सिधै तल पुगेपछि के
मेरो भागको दिन्छु भने हो कि त्यतिकै हो।
एक थाल ल्याइदिन्छु चाहिँ, खाँदै ल्याइदिन्छु के। भावना छ त केवल देश र जनताको।
लु त्यसो नगरौँ न।
त्यो चिनीलाई यहाँ बस्नुहोस् ल सर है, तपाईँलाई यहाँ राखेँ भुइँमा नरिसाउनु।
ल अहिले यसरी सुनिता दुई।
त्यो उयो त्यो झम्बल पास गरिदिनु त, ठुलो झम्बल।
तरल खले जस्तै खलिरहनु।
ल
मिलन बान्तावा गायब। यो पाइप झराउनु पर्छ अब चाहिँ पुर्ने। अघि त सर्प थियो दिदी,
छैन।
कत्रो थियो दाइ?
सर्प पनि भेटियो
यो कतिको गहिरो बनाउनु पर्ने अरे?
हजुर
एउटा मात्रै रहेछ नि।
मेलो आउँदैछ म एकछिन यता आउँछु।
पसिनाले भिजिसक्यो होइन?
हो। टी सर्ट है, टी सर्ट छ्याप्पै भइसक्यो पसिनाले।
हो त्यहाँ
तल्लोपट्टि कहाँसम्म गएको?
यसरी पाइप पुर्नको लागि श्रमदाताहरू जुटिराख्नु भएको छ र यो सँगै यो कतिको सुरक्षित हुन्छ र यो उपाय चाहिँ कतिको ओहो टिकाउ हुन्छ।
हेलो
म इन्जिनियर डम्बर लिम्बूसँग पनि कुराकानी गर्नेछु।
यस्ता नाथु त म त नि अलिक यहाँ खाएन के, अलिक
शाबास शाबास जेन्जी, शाबास शाबास जेन्जी, आयो आयो आयो।
ओहो आयो है आयो है,
ठुलो रहेछ नि त औषधि, त्यो टाउको दुखेको औषधि ठुलो रहेछ नि त।
ओहो
ल
त्यही राख, नपल्टाउँ है,
यहीँ राख्दै परबिनले जाँच हुन्छ त्यहाँनिर,
केही हुन्छ होइन।
केही हुन्छ।
समस्याको समाधान अवश्य पनि पुरा हुन्छ। जय माटो।
जय माटो।